प्रस्तुत छ विक्रम सम्वत 2081 साल फाल्गुन 10 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, शनिदेवको कृपा रहोस् र सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गरेर हजुरहरू अगाडि बढ्दै हुनुहुन्छ। जहिले हजुरहरूले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुन्छ। राम्रो लाग्दैछ प्रस्तुति भने भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ भने हामीलाई लाइक कमेन्ट गरेर थप अगाडि बढ्न हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल फाल्गुन 10 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 फेब्रुअरी 22 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष सिल्लागा तिथिमा नवमी आज बिहानको 9:48 त्यसपछि दशमी। नक्षत्रमा ज्येष्ठ आज दिवा
2:41।
त्यसपछि मूलक। योगमा हर्षण आज बिहानको 9:24, त्यस पछाडि वज्र। करणमा गर आज बिहानको 9:48, त्यस पछाडि बणिज। चन्द्रमा वृश्चिक राशिमा आज दिवा 12:41, त्यस पछाडि धनुराशिमा श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मुसल योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा आज बिहानको 9:48 पूर्व, त्यस पछाडि उत्तर। आज दिवा 12:41 जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यसपछि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:37, सूर्यास्त बेलुकाको 5:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 10:14 उता। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि झुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:28 देखि बिहानको 10:53 काल पूर्व दिशामा रहने। यमघण्टा अपराह्नको 1:44 देखि अपराह्नको 3:09 कालबेला बिहानको 6:37 देखि बिहानको 8:02। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे थोरै जल अथवा दाल खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:02 देखि बिहानको 9:28। अभिजित मुहूर्त पूर्वाह्नको 11:56 देखि मध्याह्नको 12:41। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा सूर्य, शनि, बुध, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा राहु, शुक्र, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा मङ्गल, चन्द्रमादेखि 11औँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:41 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा अन्य दिनभन्दा अलि बेसी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ भन्ने समय हो। तर दिन ढल्किँदै जाँदा तपाईहरुले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। ढिलै भए पनि सफलता प्राप्त गर्दा तपाईहरुलाई केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आफ्नै बलबुतामा हजुरहरूले काम गर्नुपर्ने यस्तो महत्त्वपूर्ण समय पनि तपाईहरुका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय बिहानतिर देखिँदैन, तर त्यो समय भने बेलुकातिर चाहिँ देखिन्छ। मिश्रित फलदायी समय तपाईहरुका लागि हो भनेर भन्न मिल्छ। कुनै पनि सानातिना प्रयास आफूले गरिरहनुपर्छ। अड्डा, अदालत अथवा प्रशासनका क्षेत्रमा कुनै पनि रोकिएका कामहरूका बारेमा तपाईहरुले ज्यादा चिन्तन मनन गर्न सक्ने खालको समय हो, तर फाइललाई अगाडि बढाउनै सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ होइन। आफूले अलि फुर्सदिलो समय पाउने दिन पनि रहेको छ। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन अथवा प्रशंसा तपाईहरूको चाहिँ अरूले गर्छन् भन्ने खालको समय हो, तर आजको तत्कालको काममा होइन कि पहिले पहिले आफूले गरेका कामको प्रशंसा हुन सक्नेछ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। हुन त मन आकर्षित तपाईहरूको धर्म कर्मप्रति रहनेछ। पारिवारिक समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। घर परिवार, नाता गोता, आफन्त आदिबाट हजुरहरूलाई असहयोग होइन सहयोग नै मिल्छ भन्ने खालको समय बिहानतिर होइन बेलुकातिर चाहिँ फेरि तपाईहरूका लागि सहयोग मिल्छ भन्ने खालको समय हो। आजको दिनमा हाँके ताकेका काममा बिहानतिर भने अलिकति केही बाधा अडचनका स्थिति पनि रहँदै जान्छ र बिस्तार बिस्तार तपाईहरूलाई राम्रो हुनेछ। दाम्पत्य जीवनमा केही उतार चढाव दिनको सुरुवाती चरणमा आउँछ भन्ने खालको समय हो भने व्यवहारमा संयमता अपनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरूले चाहिँ गाढा पहेँलो रङको प्रयोग गर्नुभयो भनेदेखि शरीरमा उत्पन्न हुने पीडा समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले परोपकार र धार्मिक क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुँदै जान्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहनेछ। आज पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन, तपाईहरूका लागि अलिकति केही राम्रो पनि हुन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। शरीरमा तपाईहरूले अलिकति ख्याल पुर्याउनुपर्छ, स्वास्थ्यमा ख्याल पुर्याउनुपर्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा शारीरिक तपाईहरूले चाहिँ कुनै पनि मानसिक तनाव बिहानतिर रहेको महसुस गर्ने दिन हो। तपाईहरूले अलि बेसी ज्यादा दान पुण्यमा पनि ध्यान दिने खालको दिन पनि रहेको छ। बेलुकातिर सामान्य पराक्रममा वृद्धि हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि चाहिँ आजको दिन पनि अलिकति केही न केही कमजोर देखिएको छ। स्व अध्ययनमा चाहिँ जोड दिनुहोला, अनि मात्र तपाईहरूलाई पछिका दिनमा राम्रो हुन्छ। हजुरहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा रहनेले खर्च वर्षमा अलि कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:41 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा जोस जाँगरका साथमा काममा अगाडि बढ्ने दिन चाहिँ रहन्छ र तपाईहरूले गरिरहेको कामबाट लाभ मिल्छ भन्ने खालको दिन पनि रहन्छ। आज तपाईहरूको दैनिक जीवनमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँछ भन्ने खालको दिन पनि रहनेछ। जीवनसाथीसित भइरहेका वैचारिक मतभेद आदिको अन्त्यका लागि चालेका कदममा खासै असर हुने खालको दिन चाहिँ होइन, तर बेलुकातिर भने रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ।
आजको दिनमा दिनको सुरुवातमा साझेदारी कुनै पनि पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। साझेदारसँग घुलमिल भएर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्ने खालको समय पनि तपाईहरुका लागि नरहेको चाहिँ होइन। घरिघरि तपाईहरुको शरीरमा ऊर्जा बेलुकातिर कम भएको महसुस गर्ने दिन हो भने चोट पटकमा विशेष बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय दिनको अन्त्यतिर देखिएको छ। आज मानसिक तनाव र खिन्नता तपाईहरुमा बढ्दै जान्छ। दिनको सुरुवातमा त्यस्तो धेरै सोचाइहरू पनि आउँदैन, तर दिनको अन्तिममा भने धेरै खालका सोचाइहरू तपाईहरुको जीवनमा आउँछ भन्ने खालको दिन पनि रहेको छ। सानातिना घरायसी समस्याहरू तपाईहरुमा देखिँदै जान सक्छ भन्ने खालको दिन पनि रहेको छ। आज दैनिकीमा केही परिवर्तन ल्याउन चाहने महानुभावहरूका लागि ठिकठिकैको समय हो, तर नयाँ कामको थालनी दिनको अन्त्यमा गर्नु तपाईहरुका लागि घाटा हुनु हो। बरु गर्नै पर्नेछ, कुनै पनि महत्त्वपूर्ण काम बनाउनै पर्नेछ भने दिनको सुरुवाती चरणमा तपाईहरु अगाडि बढ्नु राम्रो हुनेछ। खिन्नता र चिडचिडेपना दिनको अन्त्यमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहन्छ। बाटो काट्दा, गाडी हाँक्दा आजको दिनमा अलिकति सचेतता अपनाउनु पर्नेछ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको दिन रहेको छ। व्यक्तिगत स्वास्थ्यमा विशेष तपाईहरुले ध्यान पुर्याउनु पर्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनु पर्नेछ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुँदै जान्छ। उत्तर दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि दिनको अन्त्यको चरण त्यति राम्रो चाहिँ होइन। दिनको अन्तिमतिर भने तपाईहरूमा अलि बेसी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू रहन्छ। काम गर्दै जाँदा अप्ठ्यारोमा आफू पर्न सकिन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूले घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ भने सरसफाइमा ज्यादा ध्यान दिनुपर्नेछ। तपाईहरू कर्मचारी वर्गहरूमा अलि विशेष सोचाइमा तपाईहरू पर्न सक्नुहुन्छ। एउटै कुरालाई ज्यादा सोच्न सक्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। हजुरहरूले आज अवसरको खोजीमा अगाडि बढ्दा निकै दौडधुप गर्नुपर्छ भन्ने खालको समय हो भने प्रेमी प्रेमिकाले बेलुकातिर अलि बोल्दा होस पुर्याउनु पर्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान श्री महादेव, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 2:41 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। तपाईहरूले आफूले हाँके ताकेका काम धन्दामा लाभ नलिने भन्ने खालको समय होइन, तर आफू विभिन्न उल्झनलाई सुल्झाउनका लागि अलि बेसी ज्यादा सक्रिय रहनुपर्छ। महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। दिन छिपिँदै जाँदा समय भाग्यशाली बन्दै जान्छ। तपाईहरूले अरूको हितार्थ काम गर्नुपर्छ। सकारात्मक सोच भएका व्यक्तिहरूका लागि दिन पनि सकारात्मक हुँदै जान्छ भन्ने खालको दिन पनि रहन्छ। विगतमा देखिएका आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्न सक्नुहुनेछ। शान्त र रमाइलो वातावरणको सृजना तपाईहरूको जीवनमा हुन्छ भन्ने खालको दिन पनि रहेको छ। घरायसी सुख सुविधा र प्रेमी प्रेमिकाका लागि अथवा माया प्रेममा रहने महानुभावहरूका लागि राम्रो समय हो। एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आनन्दको वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ भने मामली वा आमाको आशीर्वादले तपाईहरूको काम बन्न सक्छ भन्ने खालको समय हो। आजको दिनमा मनमा उल्लास तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको समय पनि रहन्छ। उत्कृष्ट समयको सुरुवात तपाईहरूको जीवनमा हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। सबै खालका झै झमेला र अनिष्टहरू तपाईहरूबाट हट्दै जाने भएका कारणले गर्दा हजुरहरूलाई केही खुसी पनि मिल्दै जानेछ। केही तनावमा हुनुहुन्थ्यो, तपाईहरू मानसिक खिन्नतामा परिराख्नु भएको थियो, अप्ठ्यारो परिरहेको थियो भने राम्रो हुँदै जान्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले खुसीका कुनै खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ भने पति पत्नीका बीचमा घर सल्लाह गरेर कुनै पनि काममा सक्रिय रहनु पर्नेछ। अरू कसैले केही भन्ला कि भनेर तपाईहरूमा सामान्य डर र त्रास, शङ्का उपशङ्का चाहिँ रहन्छ भन्ने खालको समय पनि रहेको हो। हलुका रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु पर्नेछ। यसो भयो भनेपछि हजुरहरूलाई राम्रो हुँदै जानेछ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले धार्मिक क्षेत्रप्रति पनि केही चासो राख्न सक्नुहुनेछ। धर्म कर्मका क्षेत्रमा तपाईहरू सक्रिय भइरहँदा खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै घर परिवार, नाता गोता, आफन्त आदिसँग कतै रमाइलो तरिकाले यात्राका लागि योजना बनाउन सक्नुहुन्छ कि अथवा यात्रामा निस्कन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले दैनिक खानपानमा सुधार गर्न सक्नुहुनेछ भने व्यापार व्यवसाय उद्योग धन्दामा अथवा कुनै पनि कल कारखानामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। अत्तालिनु भने तपाईहरूका लागि पटक्कै हुँदैन। हजुरहरूले चाहिँ जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ भने अलि फुर्सदिलो समय पनि पाउने दिन तपाईहरूका लागि रहनेछ भने आज आफूले चाहिँ आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा रहने महानुभावहरूले विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आत्तिन पर्दैन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव राधा कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थानमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ, यानि कि दिउँसोको 2:41 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहँदा तपाईहरूमा आँट हिम्मत बढ्दै जानेछ। हुन त आज शनिबार पनि रहेको छ। तपाईहरूले बिहानको समयमा भन्दा दिनको अन्त्यतिर आफूले गरेका कामबाट सकारात्मक लाभ प्राप्त गर्न सक्नुहुन्छ, तर बेलुकातिर अलि रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ। बौद्धिक र चिन्तनमूलक कुनै पनि क्रियाकलापमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। घर परिवार र सन्तति पक्षमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आज बिहानको समयमा ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहनेछ। बिहान तपाईहरूले आफूले जानेका कुराहरू कोही दोस्रो व्यक्तिलाई सिकाउन सक्ने खालको समय पनि हो भने ज्ञानगुणका क्षेत्रमा तपाईहरूको मन आकर्षित हुने भएका कारणले गर्दा हजुरहरूको शरीरमा केही सकारात्मक एनर्जी पनि रहनेछ। खर्चको मात्रामा भने कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज आत्मबल र संयमता पटक्कै तपाईहरुले गुमाउनु हुँदैन। आफू खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको हो। आफ्नो पेसा र व्यवसायप्रति तपाईहरु सन्तुष्ट नै रहन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। हुन त कुनै पनि विवादित विषयलाई हल गर्नका लागि आजको समय राम्रो हो। मेलमिलापका लागि अहम भूमिका तपाईहरुले निर्वाह गर्नुपर्छ। आफू अलिकति सानो बन्नुपर्छ भन्ने खालको दिन पनि रहनेछ। निराशा र वैराग्यका भाव घरिघरि तपाईहरुमा मडारिन सक्छ भन्ने खालको समय पनि रहन्छ। क्रोध र रिस रागमा नियन्त्रण राखेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुन्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा विशेष ध्यान दिनुहोला। कसैको उक्साहटमा तपाईहरु पर्दै हुनुहुन्छ भने आज अलि शान्त रहनु तपाईहरुका लागि राम्रो हुनेछ। हजुरहरूले चाहिँ जस्तै सन्तति वर्ग आदिबाट बिहानको समयमा अभिभावक वर्ग हुनुहुन्छ भने केही सुख सन्तोष प्राप्त गर्न सक्ने समय हो भने सन्तति वर्ग आदिका कुनै पनि समस्यालाई हल गरिदिनु पर्नेछ अथवा आर्थिक कुनै पनि तनाव थियो भने त्यसलाई हल गर्नका लागि पनि राम्रो समय रहन्छ। आज हजुरहरूले दैनिक खानपानमा बिहानको समयमा अलि होस पुर्याउनु पर्नेछ। काँचो, कचिलो, चिल्लो, चाप्लो, चिसो आदिले बिहानको समयमा चाहिँ अलिकति तपाईहरुलाई असर गर्छ कि भन्ने खालको दिन पनि रहेको हो। आफूले चाहिँ प्रशंसकहरू प्राप्त गर्न सक्ने खालको समय हो। भन्नुको मतलब तपाईहरुले काम गर्दै जाँदा दोस्रो व्यक्तिले तपाईहरुको प्रशंसा गर्छन् भन्ने खालको दिन पनि रहेको छ। आज कुनै पनि झमेलामा पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले जस्तै घर बाहिरका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा तपाईहरुले घरभन्दा टाढा रहने महानुभावहरूले आफन्त आदिको ज्यादा स्मरण आएको महसुस गर्ने समय पनि रहेको छ। आज तपाईहरुको शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिको हलका लागि पनि आफूले चालेका कदममा राम्रो हुँदै जान्छ बिस्तारै बिस्तारै भन्ने यस्तो प्रकारको समय रहन्छ। खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरु जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, केही फुर्सदिलो समय पाइन्छ कि घुमफिरका लागि तपाईहरु निस्कन सक्नुहुन्छ कि भन्ने खालको समय पनि हो भने राम रमाइलोमा तपाईहरुको पनि ध्यान केन्द्रित हुनेछ। मामली पक्षबाट अथवा मातृपक्षबाट पनि तपाईहरुलाई केही राम्रो हुन सक्छ। शत्रुहरू बिस्तारै कमजोर हुने समय हो, त्यसैले आफूले गरेको मेहनतमा सफलता पाउनुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थानको चन्द्रमाले दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 2:41 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। बौद्धिक र सृजनात्मक काममा दिनको अन्त्यमा सफलता मिल्नेछ। दिनको सुरुवातमा पनि तपाईहरूले अन्य ग्रहको स्थिति हेर्दाखेरि बिस्तारै लाभ मिल्छ, तर आत्तिनु भने हुँदैन। बिहानको समयमा सानातिना घरायसी समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ अथवा दौडधुप गर्नुपर्ने समय हो। तपाईहरूको मन दोस्रो व्यक्तिले चोर्ने समय पनि रहेको छ। तपाईहरूको शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदि हलका लागि केही उपाय सुझ्न सक्छ भन्ने खालको दिन पनि रहन्छ। आफूले गरेको प्रयासमा सार्थक फल दिनको अन्त्यमा प्राप्त गर्न सक्नुहुनेछ। ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ।
दर्शनप्रति तपाईहरुको ध्यान केन्द्रित हुनेछ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन केही अनुकूल रहन्छ भन्ने खालको दिन पनि रहेको छ। आफूले कल्पना गरे अनुसार काममा अगाडि बढिरहँदा लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि दिनको अन्त्यमा रहन्छ। तर दिनको सुरुवातमा नै छिटो छिटो गरेर हतार हतार गरेर म लाभ लिइहाल्छु भन्ने हिसाबमा अगाडि बढ्दै हुनुहुन्छ भने फेरि दिनभरि आफू त्यत्तिकै अल्झिनुपर्ने अवस्था आउनेछ। आफूले राम्रो सोचेर अगाडि बढ्दै गर्दाखेरि पनि कतै नराम्रो हुन्छ कि भन्ने यस्तो अवस्था हो। तपाईहरुलाई दोस्रो व्यक्तिले गिराउन सक्ने, फसाउन सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदै गर्दाखेरि पनि कता कता उनीहरूलाई मान पुर्याउन सक्नुहुन्न कि भन्ने खालको समय पनि रहनेछ। घरिघरि तपाईहरुको शरीरमा काहीँ न काहीँ अप्ठ्यारा स्थितिहरू दिनको सुरुवातमा रहनेछ। शरीर बोझिलो भएको महसुस हुनेछ। मनमा ज्यादा कुरा खेल्छ भन्ने खालको दिन चाहिँ आज दिनको सुरुवातमै देखिन्छ। पैसाको मामिलामा खासै असर पर्ने अथवा फरक पर्ने समय त होइन, तर मुठी चाहिँ कस्नु पर्ने छ। फजुल खर्चमा ज्यादा वृद्धि हुने समय भएका कारणले गर्दा आजको दिनमा यसमा चाहिँ विशेष ध्यान पुर्याउनुहोला। लेखन क्षेत्र, प्रकाशन क्षेत्र, ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरुको सक्रियता रहनेछ। आफूले केही सिक्नुपर्छ भन्ने यो भाव तपाईहरुमा उत्पन्न हुन्छ र सतर्क भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो पनि हुँदै जान्छ। तपाईहरुले चाहिँ बेलुकातिर अलि अध्यात्ममा रुचि राख्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। वैदेशिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्नेछ। प्रतिस्पर्धाबाट तपाईहरुले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। आकाशे रङको दैनिक प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरुलाई केही खुसी मिल्दै जानेछ। पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही अप्ठ्यारो स्थिति परिस्थितिबाट पनि तपाईहरु बच्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले चाहिँ स्वदेशमा रहने महानुभावहरूलाई केही सहयोग गर्नुपर्ने अवस्था पनि आउँछ अथवा त्यस्तो भाव तपाईहरूमा उत्पन्न हुनेछ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरूले घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था पनि आउँछ भन्ने खालको समय हो। श्रमिक वर्गका लागि, दैनिक श्रममा खट्ने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरू आफू खटेर डटेर अगाडि बढ्नुहोला, उत्तम समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल दिनको सुरुवातमा मिले तापनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:41 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। राम्रो नराम्रो दुवै खालका समाचार हजुरहरूले सुन्न सक्ने खालको दिन पनि रहेको हो। घर परिवारसँगै बस्नेहरूका लागि आजको दिन पूर्ण गतिलो हो भनेर भन्न मिल्ने समय दिनको अन्तिममा होइन। अब बस्दै नबस्नु भनेर भन्न पनि सकिँदैन, तर आज धेरै आफ्नो मनमा कुरा खेल्न सक्छ। आफूले मन भुलाउने उपाय गर्नुहोला र रिस रागलाई कन्ट्रोल गर्नुपर्नेछ। आज कसैले केही कुरा भनिहाले भने पनि आफूले धैर्यवान बन्नुपर्छ। फ्याट्ट जवाफ दिनु राम्रो हुँदैन र सोची विचारिकन काम धन्दा आदिमा अगाडि बढ्नुहोला। प्रेम र प्रणय सम्बन्धमा केही तिक्तता दिनको सुरुवातमा त नरहला। दिनको सुरुवातमा केही अप्ठ्यारो परे तापनि सुधार तुरुन्त हुन्छ, तर दिनको अन्तिममा भने अलिकति तपाईहरुको मनमुटावका स्थिति रहन सक्ने, कतै विवाद पर्न सक्ने, तपाईहरुलाई विवादमा अर्को व्यक्तिले जित्ने यस्तो अवस्था रहनेछ। पार्टनरमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने आज निकै सचेत र सतर्क रहनुपर्नेछ। तपाईहरूले दिउँसोबाट असहज परिस्थितिलाई आफूले चाहिँ बढेको महसुस गर्न सक्नुहुनेछ अथवा हल भएको महसुस गर्नुहुन्न, यसरी पनि बुझ्नुपर्नेछ। दैनिक व्यापारी वर्ग हुनुहुन्छ तपाईहरू, अगाडि बढिराख्नु भएको छ भने पनि अलिकति कता कता आफूले भने जस्तो दिनको अन्तिममा हुँदैन, ज्यादा तपाईहरू सोचाइमा पर्न सक्नुहुन्छ। दिनभरिको क्रियाकलापको लेखाजोखा बेलुकातिर हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरूले अरूको कोही गरिब गुरुबा दीन दुखी असहाय आदिको समस्यालाई हल गर्नका लागि सक्रिय रहनुपर्नेछ। खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्छ। घरायसी सुख सुविधा आदिका सामग्रीहरूको तपाईहरूले जोहो गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउँदै जान्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू अलि बेसी ज्यादा सक्रिय रहनुपर्नेछ। हुन त व्यापारी वर्गका लागि, उद्योगी वर्गका लागि दिनको सुरुवाती चरण चाहिँ राम्रो देखिन्छ। आज तपाईहरूलाई दिनको अन्तिममा भने कतै नयाँ ठाउँमा लगानी गर्न चाहँदै हुनुहुन्छ भने नराम्रो समय हो, आफू अप्ठ्यारोमा पर्न सकिन्छ। कोही नयाँ नयाँ व्यक्तिहरूले अवसर चाहिँ ल्याइदिन्छन्, तर आफू मक्ख परिरहँदा दोस्रो व्यक्तिले आफूलाई होल्स्याउँछन् भन्ने खालको समय रहेको छ। आज हजुरहरूले सिन्दुरे रङको प्रयोग गर्नुपर्छ। यसो भयो भनेदेखि धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुन्छ। धेरै ठुलो समस्या पर्ने थियो भने सानो समस्या परेर तपाईहरूले चाहिँ आजको दिनलाई व्यतीत गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सम्भावना बोकेको दिन हो भने उत्तर दिशातिरबाट दैनिक कामधन्दा आदिको थालनी गर्नुपर्नेछ। आज पुराना कामको थालनी गर्दा चाहिँ यसरी अगाडि बढ्न सक्नुहुन्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आज तपाईहरू दम्पति बीचमा बेलुकाको समयमा चाहिँ थोरै विवादको स्थिति रहन सक्ने खालको समय पनि रहन्छ, तर आज आफूले आफैलाई अलि धैर्यवान पनि बनाउनु पर्नेछ। खानपानमा बेलुकातिर सुधार गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कतै धार्मिक क्षेत्रमा रुचि राख्नुपर्ने अवस्था दिनको सुरुवातमा आउँछ। हुन त धर्म कर्मप्रति तपाईहरूको चासो पनि रहँदै जान्छ अनि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहन्छ। आफूले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय भएका कारणले गर्दा कतै विवादमा पर्नु तपाईहरूलाई राम्रो हुँदैन, कतै झैझमेलामा पर्नु राम्रो हुँदैन। राजनीति क्षेत्रमा हुनुहुन्छ भने दिनको अन्तिममा विशेष अलिकति होस पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि हो। तपाईहरूलाई कसैले फसाउने चेष्टा गर्न सक्छन्, दिनको अन्त्यतिर चाहिँ राम्रो गरेर यस्तो गरेर नराम्रो गर्न सक्छन्। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी अष्टमातृका, कार्यसिद्धि मन्त्र ओम अष्टमातृका भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 2:41 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा खान पानमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुनेछ। हुन त मेवा मिष्टान्न आदि खाने वातावरण तपाईहरुको बन्छ भन्ने खालको दिन रहन्छ। स्वास्थ्यमा देखिएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। सकारात्मक संकेत तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहन्छ भने चाहना बमोजिम कार्य सम्पन्न हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ।
आफूले हाँके ताकेका दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले समाज सेवा गरेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको विशेष दिलचस्पी रहँदै जान्छ भन्ने खालको दिन पनि रहनेछ। तपाईहरूले आजको दिनमा सम्मान पाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका नयाँ नयाँ मार्ग तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। हजुरहरू आज चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। जति सक्दो कार्यक्षेत्रमा खटिरहनु भयो भनेपछि राम्रो हुँदै जानेछ। पारिवारिक सुख मिल्दै जान्छ, तपाईहरूलाई खुसी मिल्दै जान्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्नेछ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज मान प्रतिष्ठा र मर्यादामा अभिवृद्धि हुन्छ भन्ने खालको दिन रहन्छ। विशिष्ट व्यक्ति आदिलाई तपाईहरूले खुसी बनाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले अथवा सल्लाहले तपाईहरूलाई राम्रो हुन्छ, महत्त्वपूर्ण कार्य सम्पन्न हुन्छ भन्ने खालको दिन रहेको छ। दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहनेछ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आज तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। वित्तीय क्षेत्रलाई अथवा व्यापारिक लगानीका लागि कतै सुधार गर्नका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। कृषि, वन अनि माटोसँग सम्बन्धित व्यवसायका लागि राम्रो लाभ प्राप्त गर्न सक्ने खालको समय रहनेछ। आजको दिनमा आय आर्जनको क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। यस्तो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुँदै जान्छ। आफूले चाहिँ मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने समय तपाईहरूका लागि पनि रहनेछ। हजुरहरू जस्तै कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई तनाव थियो, अप्ठ्यारो परेको थियो भने आजको दिनमा अलिकति सहज वातावरण तपाईहरूमा बन्छ। काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आज व्यवसायमा तपाईहरूले विशेष ध्यान पुर्याउन सक्ने खालको दिन पनि रहेको छ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसायका लागि नराम्रो समय होइन। आफूले बनाएका योजनालाई गोप्य राखेर अगाडि बढ्न सक्नुहुन्छ अथवा गोप्य हिसाबले कुनै पनि आफूले छलफल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहन्छ। आफूले धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू जति पनि जस्तै कोही दाजुभाइ दिदीबहिनी आदिका समस्यालाई हल गर्नका लागि अगाडि बढ्ने महानुभावहरूलाई दिनको अन्तिममा राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:41 सम्म तपाईहरुको आफ्नै राशिमा त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दा आज तपाईका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू चुप लाग्न सक्छन् अथवा तपाईहरूको अगाडि पर्न सक्दैनन् भन्ने खालको दिन पनि रहेको छ। दिनलाई रमाइलो तरिकाले अगाडि बढाउँदै जान सक्नुहुनेछ। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत तपाईहरुले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरुले पारिवारिक खुसीका लागि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आर्थिक पक्षलाई तपाईहरुले सुधार गरेर अगाडि बढ्नुपर्नेछ। आफूले शरीरमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुको समस्याको समाधान हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। विभिन्न सामग्री आदिको किनमेल गर्ने वातावरण बन्नेछ अथवा सामग्री आदि किनमेल गर्ने सोच विचार तपाईहरुमा आउँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। बलभन्दा बुद्धिको ज्यादा प्रयोग गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरुले आर्थिक समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। महत्त्वपूर्ण स्थानमा तपाईहरुको बोली बिक्न सक्छ भन्ने खालको समय रहनेछ। विभिन्न सामग्री आदिको किनमेल तपाईहरुले गर्दै गर्दाखेरि अलिकति महँगोमा पर्न सकिन्छ कि अलिकति मोल तोलमा भने तपाईहरुले ध्यान दिनुहोला। आज जसले जसो भन्यो त्यसै अगाडि बढ्नुभन्दा आफूले सोची विचारिकन काम धन्दा आदिमा अगाडि बढ्नुहोला। तपाईहरुले सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुपर्नेछ। यसो भयो भनेपछि तपाईहरुको शरीरमा एनर्जी आउँछ, तपाईहरुलाई केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था रहनेछ। धनागमका केही नयाँ योजनाहरू पनि तपाईहरुले बनाउन सक्नुहुनेछ अथवा तपाईहरुको अड्किएका कुनै पनि धन रुपैयाँ पैसा, रोकिएका धन रुपैयाँ पैसा आदिलाई उकास्नका लागि अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। कुनै पनि भौतिक सरसामग्री आदिको खरिद गर्दा विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहनेछ। स्वादिष्ट भोजन आदिको अनुकूलता तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। मित्रवर्ग आदिबाट तपाईहरुलाई साथ र सहयोग मिल्छ। मन त्यसै त्यसै फुरुङ्ग तपाईहरुले बनाउँदै जान सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नु राम्रो हुन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। आज वैदेशिक क्षेत्रमा प्रवास क्षेत्रमा रहेर दैनिक काममा खटिरहने महानुभावहरूले खासै आत्तिनु पर्दैन भन्ने खालको दिन पनि रहनेछ। हजुरहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ आजको दिनमा योजना बनाउनुहुन्छ र पछि अघि बढ्नुहुन्छ भनेपछि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो। राजनीति क्षेत्र पनि राम्रो छ, श्रमिक वर्गलाई राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 2:41 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले व्यवसाय आदिमा विशेष सक्रिय रहनुपर्नेछ। आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ, त्यसैले तपाईहरु आफू दिनको सुरुवातमा अलि धैर्य धारण गर्नु राम्रो हुनेछ। हाँस खेल र मनोरञ्जन आदिका लागि तपाईहरुको मन आकर्षित हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूमा आत्मसन्तुष्टि मिल्छ भन्ने खालको समय पनि रहनेछ। हुन त दिनको सुरुवातमा चाहिँ होइन, दिनको अन्तिममा चाहिँ केही खुसी मिल्छ, आत्मसन्तुष्टि मिल्छ भन्ने यस्तो अवस्था रहेको छ। अधुरा कामहरू पूर्ण गर्नका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्नुहुन्छ भनेपछि हजुरहरूलाई राम्रो हुनेछ। त्यसका लागि दिनको सुरुवातमा अलिकति योग व्यायाममा पनि तपाईहरूले ध्यान दिनुपर्नेछ। आध्यात्मिक र सामाजिक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। वाद विवादमा तपाईहरूले विजय प्राप्त गर्न सक्ने खालको समय हो भनेर भन्न मिल्छ। तर यसो भन्दै गर्दाखेरि दिनको सुरुवातमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि तपाईहरूमा आउँछ कि भन्ने खालको समय पनि रहनेछ। आज दोस्रो व्यक्तिका कुनै पनि काममा खट्नुपर्छ। परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि रहनेछ। अरूको उद्धारार्थ, अरूको हितार्थ हजुरहरूले काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले इष्टमित्र आदिबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तर दिनको सुरुवातमा होइन, दिनको अन्तिममा, दिनको सुरुवातमा चाहिँ आफूले ज्यादा बिन्ती भाउ बिसाउनु पर्छ भन्ने खालको दिन पनि रहनेछ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै तपाईहरुको जीवनमा हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। कतै यात्राको योजना बन्नेछ अथवा यात्रामा निस्कने महानुभावहरूका लागि नराम्रो समय चाहिँ होइन। आज नयाँ कामको थालनी गर्नु दिनको सुरुवातमा राम्रो हुँदैन। नयाँ व्यापार व्यवसायमा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने अलिकति केही दिन केही समय पर्खिएर अगाडि बढ्नु राम्रो हुनेछ। हजुरहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। अरू कसैले केही भन्ला कि भनेर आफूले चाहिँ ज्यादा डराइरहनु राम्रो हुँदैन। डर र त्रासलाई न्यूनीकरण गरेर आत्मबल र हिम्मतका साथमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि रहनेछ। तपाईहरुले आफ्नो निर्णय गर्नुपर्छ भन्ने खालको दिन हो। हुन त आज घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि तपाईहरुलाई मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ र त्यस्तै क्षेत्रमा तपाईहरुको धन खर्च हुन्छ भन्ने खालको समय पनि रहेको छ। हाँस खेल आदिमा तपाईहरु ज्यादा सक्रिय रहने समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि रहनेछ। हुन त वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। मन भुलाउने उपायको खोजी तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरुका शत्रुहरू बिस्तारै परास्त हुँदै जान्छन् भन्ने खालको समय पनि रहनेछ। आफ्नो निर्णयमा गरिएको कामबाट तपाईहरुलाई पूर्ण बेफाइदा हुने समय प्रवास क्षेत्रमा रहनेलाई पनि होइन भने राजनीति क्षेत्रमा रहनेलाई पनि बिस्तारै राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 2:41 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। सुरुमा राजस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा तपाईहरुमा सकारात्मक सोचको विकास हुनेछ, तर जब जब दिन ढल्किँदै जान्छ अनि तपाईहरुमा चाहिँ मनमा विभिन्न थरीका कुराहरू खेल्छ भन्ने खालको दिन हो। सुरुमा सामाजिक तथा सांस्कृतिक कुनै पनि क्रियाकलापमा तपाईहरु संलग्न रहनुपर्छ भन्ने खालको दिन रहेको छ। विशेष ज्ञानको उदय तपाईहरुलाई हुन्छ। आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन्छ, तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय पनि दिनको सुरुवातमा रहनेछ। कामप्रति लगनशीलता तपाईहरुको बढ्छ। दिनको सुरुवातमा त तपाईहरुले चाहिँ आफूले बनाएका योजनाहरू पनि सार्थक बन्छ भन्ने खालको समय पनि हो भने तपाईहरुले प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा सम्भावित समस्या आदिलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुको दैनिकीमा परिवर्तन आउनेछ भने कामकाजको चाप बढ्नेछ। आज घरिघरि दिनको अन्तिममा भने डर र त्रास तपाईहरुमा रहनेछ। घरायसी प्रयोजनका विषयमा खर्चमा वृद्धि हुन सक्छ, केही तनाव पनि रहन सक्छ। आज बेलुकातिर खर्च वर्च आदिमा निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहनेछ। आज तपाईहरुले चाहिँ सुरुमा राज्य पक्षसँग मिलेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ अथवा कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरुले पछिको लाभका लागि पनि योजना बन्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ विशेष केही कुराले दोस्रो व्यक्तिलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहनेछ। प्राज्ञिक क्षेत्रबाट तपाईहरुले लाभ लिन सक्ने खालको समय भएका कारणले गर्दा आज जस्तै आफूले जानेका ज्ञानलाई सही सदुपयोग गर्नुहुन्छ भनेपछि राम्रो हुनेछ। सन्तति पक्ष आदिबाट अभिभावक वर्गलाई असहयोग हुने दिन होइन भन्नुको मतलब सहयोग मिल्छ। तपाईहरुले आफूले अलिकति झुकाव राख्नुपर्छ भन्ने खालको दिन पनि रहनेछ। कृषि, पशुपालन, चौपाया, दोपाया आदिका कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि सफलता मिल्छ। सफलता प्राप्तिका लागि आफू चुपा लागेर बस्नु चाहिँ राम्रो हुँदैन। तर्क, बहस र विवादमा तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्नका लागि तपाईहरुलाई दोस्रो व्यक्तिबाट प्रेरणा प्राप्त हुन्छ भन्ने खालको समय पनि रहनेछ। आनन्द प्राप्ति र भोग विलासतर्फ तपाईहरुको मन केन्द्रित हुन्छ भन्ने खालको दिन पनि रहनेछ। चिन्तनमूलक काममा तपाईहरुको सक्रियता बढ्दै जान्छ भन्ने खालको समय पनि रहनेछ। सरकारी काम भए तपाईहरुले चाहिँ अलि बेसी ज्यादा खट्नुपर्ने अवस्था पनि आउँछ, तर आजको दिनमा जस्तै आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ र कुनै पनि सरकारी काम गर्दै हुनुहुन्छ प्रवास क्षेत्रमा, विदेश क्षेत्रमा भने खासै आत्तिनु पनि पर्दैन। हुन त घरिघरि वैराग्यको भाव तपाईहरुमा आउँछ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको अन्तिममा तपाईहरु पर्ने समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। आजको दिनमा तपाईहरुले जस्तै धर्म कर्मप्रति अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहन्छ। अत्तालिनु हुँदैन, आफू धैर्य धारण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव कुल अथवा पितृदेवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 2:41 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह भइरहँदा तपाईहरुमा अलि बेसी ज्यादा उत्साहमा वृद्धि हुनेछ। दिनको सुरुवातमा तपाईहरु आफ्नो कर्मप्रति समर्पित बन्न सक्ने खालको समय हो। आजको दिनमा चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुन्छ भन्ने खालको दिन रहन्छ। अब यसो भन्दै गर्दा आज चुप लागेर बस्दाखेरि पनि हुन्छ भन्ने भाव चाहिँ तपाईहरुमा उत्पन्न हुनु हुँदैन। आफूले कर्म चाहिँ गरेरै अगाडि बढ्नुपर्नेछ। पेसा वा व्यवसायगत उन्नतिका लागि गरिएको प्रयासमा तपाईहरुलाई सफलता मिल्छ भन्ने यस्तो प्रकारको समय हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आज कर्मप्रति समर्पित हुनुपर्छ भन्ने खालको समय हो। आफूले खटी नै रहनुपर्छ। तपाईहरुको भाग्यबल बढ्दै जान्छ। गरिब, दीन दुखी, असहाय आदिलाई केही साथ दिन सक्नुहुन्छ, केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। तपाईहरुले आफ्नो क्षेत्रमा साख आर्जन नगर्ने दिन चाहिँ होइन, आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ भने साख आर्जन हुन्छ भन्ने खालको दिन पनि रहनेछ। सम्मानित स्थान तपाईहरुले प्राप्त गर्न सक्ने खालको दिन पनि रहेको छ। कर्मचारी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। साथीभाइ, बन्धु बान्धव, इष्टमित्र आदिका कुनै पनि समस्यालाई हल गरिदिन सक्नुहुनेछ। साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिले आफूले चालेका कदममा सफलता पनि तपाईहरुलाई चाहिँ पुर्याइदिन सक्छन् भन्ने खालको समय हो भने अविवाहितहरूमा विपरीत लिङ्गीबाट केही सहयोग पनि प्राप्त हुन्छ। विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहनेछ। परिश्रमका माध्यमबाट आम्दानी बढाउँदै जान सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ सामाजिक एकता भङ्ग गर्नु हुँदैन भन्ने खालको दिन पनि रहेको हो। पहिलेदेखि रोकिएर बसेका कुनै पनि कामहरूमा अगाडि बढ्न चाहने महानुभावहरूका लागि आज चिन्ता परिरहेको थियो भने अथवा के गर्ने होला, कसो गर्ने होला भन्ने यो उत्पन्न भइरहेको थियो भाव भने तपाईहरू अगाडि बढ्नुहोला। आज हजुरहरूलाई राम्रो हुँदै जान्छ भने नीलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुनेछ। तपाईहरूले चाहिँ आज हरेक ठाउँमा प्रतिस्पर्धा पनि गर्नुपर्नेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको मनोबल तपाईहरूले कमजोर बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ अथवा उनीहरूभन्दा तपाईहरू एक कदम अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक र राज्य पक्षबाट तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्ने खालको समय पनि रहनेछ। हुन त आफू देश बाहिर रहेर कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि मान सम्मान नै मिल्दैन भन्ने खालको दिन चाहिँ होइन। दोस्रो व्यक्तिले तपाईहरूलाई केही खुसी पनि दिन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर अघि बढ्दै हुनुहुन्छ भने श्रमिक वर्गलाई राम्रो हो। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्नुहुनेछ। हजुरहरू जति पनि कृषक वर्ग हुनुहुन्छ अथवा कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि आफू चाहिँ धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई आज मन शान्त रहन्छ अथवा शान्ति मिल्छ भन्ने खालको दिन पनि रहनेछ। घर बाहिरका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। घर बाहिर होस् अथवा घरभित्र जस्तो सुकै क्षेत्रमा पनि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आफूले नतालिकन अगाडि बढ्नुहोला। हजुरहरूले पछिको लाभका लागि छात्र छात्राले आजको दिनमा तयारी गर्नु राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम श्री शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज दिउँसोको 2:41 नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन रहेको हो। आज तपाईहरूले दैनिक काममा व्यस्त रहनुपर्छ। शनिबार पनि रहेको छ। तपाईहरू व्यापार व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेपछि तपाईहरूका लागि नराम्रो समय होइन। आम्दानीमा पूर्ण कमी आउने समय होइन। दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूको दिमागमा ज्यादा नकारात्मक कुराहरू खेल्न सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्न सक्नुहुन्छ। तर दिन ढल्किँदै जाँदा बिस्तार बिस्तार तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। घरायसी काममा तपाईहरुको दिलचस्पी बढ्दै जान्छ भन्ने खालको समय पनि रहनेछ। कर्म सिद्धिको समय तपाईहरुका लागि रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुनेछ। महत्त्वपूर्ण सरसल्लाह तपाईहरुले घरमा गरेर मात्र कामधन्दामा अगाडि बढ्नुहोला। हुन त महत्त्वपूर्ण सल्लाह र सुझाव पनि तपाईहरुले अग्रज व्यक्तिहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। आत्मविश्वासमा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी हुन्छ भन्ने खालको समय पनि रहनेछ। आर्थिक क्षेत्रमा उत्पन्न भइरहेका विविध समस्या आदिलाई हल गर्दै अगाडि बढ्ने यो महत्त्वपूर्ण समय रहनेछ। लामो दूरीको यात्राका लागि अनुकूल समय तपाईहरुका लागि रहनेछ। दाम्पत्य सुखका लागि राम्रो समय हो। दम्पति बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले चाहिँ विशेष बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अलि बेसी ज्यादा ध्यान दिनुपर्छ भन्ने खालको समय हो। सकारात्मक सोच राखेर अघि बढ्नुभयो भनेपछि सकारात्मक नै तपाईहरुका लागि फल मिल्दै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहनेछ। तपाईहरुले कर्म क्षेत्रमा केही चाप पनि बढ्छ, तर बिस्तारै सुधार हुँदै जान्छ भन्ने खालको समय पनि रहनेछ। रतिराग अथवा पारिवारिक सम्बन्धप्रतिको आकर्षणमा कमी हुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि होइन। तपाईहरुले खैरो रङको प्रयोग गर्न सक्नुहुनेछ अथवा पहेँलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भनेपछि तपाईहरुलाई राम्रो हुँदै जान्छ, आम्दानीमा पनि वृद्धि हुँदै जान्छ। तर अब वृद्धि हुन्छ भन्दैमा आफू चुप लागेर बस्नेहरूका लागि चाहिँ होइन, केही कर्म गरेर अगाडि बढ्दै हुनुहुन्छ, श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि तपाईहरुका लागि राम्रो हुँदै जान्छ। निराशा र वैराग्यका भाव तपाईहरुमा उत्पन्न भइरहेको थियो भने यसमा कन्ट्रोल हुँदै जान्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज बोलेर पनि अरू दोस्रो व्यक्तिलाई तपाईहरुले प्रभावित बनाउन सक्नुहुन्छ, बोलेर आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आज दोस्रो व्यक्तिले केही भन्ला कि भनेर ज्यादा तपाईहरुले डराइरहनु भन्दा पनि आँटिलो हिमतिलो बनेर आफूले सही काममा चाहिँ अगाडि बढ्नुपर्छ। विभिन्न गलत कामबाट बच्दै अघि चाहिँ बढ्नुपर्छ। तपाईहरुलाई राम्रो हुन्छ र अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुपर्नेछ। राजनीति क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। हजुरहरू प्रेमी प्रेमिकाका लागि पनि बिहानको समयमा अलिकति केही उतार चढाव भए तापनि दिन ढल्किँदै जाँदा राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।